सुहाङ नेवाङ मतगणना स्थलमा आइसक्नु भएको छ। एक्साइटेड कतिको हुनुहुन्छ सुहाङजी?
म एकदमै एक्साइटेड छु, एकदमै उत्साहपूर्ण छ। अब सबैजनाले माया गर्नुभएको छ, त्यसले गर्दाखेरि नतिजा पनि हाम्रै पक्षमा आउँछ भन्ने म विश्वस्त छु। म त भर्खर नयाँ मान्छे, नयाँ यो मैदानमा पनि नयाँ आएको छु, त्यही कारणले गर्दाखेरि अरूलाई लाग्ने आक्षेप मलाई लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। जुन तरिकाले म 42वटा वडामै घुमेँ, त्यहाँ जुन तरिकाको स्वागत र माया मैले पाएँ, जुन उत्साहपूर्ण एउटा वातावरण पनि थियो, त्यो सबै हेर्दाखेरि म उत्साहित छु।
कसले बाजी मार्छ भनेर यहाँ थुप्रै यहाँका स्थानीयहरू पनि यहाँ आउनुभएको छ। यहाँ पसल अगाडि हुनुहुन्छ। हजुर, यहाँको परिचय पाउन।
हजुर, मेरो राजकुमार राई।
घर कहाँ हो?
मेरो पाँचथान।
तपाईँलाई के लाग्छ आज यो जुन अहिले जुन मतपेटिकाहरू भित्र छन् त्यसैबाट कसैको भविष्य होइन त्यहाँ जोडिएको छ, अब मत परिणाम अनुसार थाहा हुन्छ, बाजी कसले मार्ला?
यो कुरा चाहिँ ठ्याक्कै चाहिँ भन्नु सक्ने अवस्था रहेन सर।
गाह्रो छ कि क्या हो?
हजुर, गाह्रै होला सर।
सूर्य, रुख, घन्टी, मुढा, ए होइन त, चारजनाको कम्पिटिसन भन्न चाहिँ गाह्रो छ।
हजुर हजुर, यो हजुर हजुर सर, हजुर एकदम भन्नु गाह्रो छ सर एकदमै।
तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ।
हजुर।
यहाँ अर्को एकजना पनि हुनुहुन्छ। हजुर, कहाँबाट?
म फाकफोकथुम गाउँपालिका वडा नम्बर 6बाट म दीपक थापा हो सर।
ल गजब भयो नि त, फाकफोकथुमबाट नै यहाँ मतगणना सुरु हुँदैछ होइन?
हुँदैछ सर।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा जसरी मतपेटिकाहरू यहाँ ल्याइसकेको छ र मतगणनाको जुन तयारी गरिएको छ, अहिले जस्ट यहाँ मतगणना सुरु भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ अहिले सुरक्षाकर्मी साथीहरू पनि आइसक्नु भएको छ र विशेष गरी यस जिल्लाका प्रमुख सिडिओ, प्रमुख जिल्ला अधिकारी पनि यहाँ अहिले आइसक्नु भएको छ, सिडिओ साहब पनि आइसक्नु भएको छ। त्यस्तै गरी नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी पनि यहाँ आइसक्नु भएको छ र सशस्त्र प्रहरीका प्रहरी साथीहरू पनि आइसक्नु भएको छ र विभिन्न राजनीतिक दलका जो यहाँ प्रतिनिधिहरू हुनुहुन्छ मतगणना स्थलमा भित्र काउन्टिङमा बस्नको लागि उहाँहरू पनि आइसक्नु भएको अवस्था छ र केही सञ्चारकर्मी साथीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको अवस्था छ। र दर्शकवृन्द, यहाँनिर मतगणनाको अवस्था के छ भने दुई ठाउँमा दुईवटा ब्लक बनाएर चाहिँ यहाँ मतगणना गरिने भन्ने कुरा हामीलाई जानकारीमा आएको छ र त्यही अनुसारले चाहिँ यहाँ मतगणनाहरू सुरु गर्ने तयारीहरू गरिएको छ र सकेको चाँडो मत परिणाम अथवा मतगणना चाहिँ सम्पन्न गर्ने, चाँडोभन्दा चाँडो मतगणना चाहिँ सम्पन्न गर्ने भन्ने उद्देश्यका साथ मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले यो खालको जानकारी पनि हामीलाई गराउनु भएको छ यहाँका। अब हेरौँ कति समय लाग्छ, तर अहिले फाकफोकथुम गाउँपालिकाबाट चाहिँ मतगणना सुरु गरिएको छ। फाकफोकथुम गाउँपालिकाबाट सुरु गर्ने निर्णय भएको छ, त्यसअनुसारले चाहिँ गरिएको छ। र अन्तिममा यो जुन इलाम बजार छ, जुन इलाम जिल्लाको सदरमुकाम हो, अन्तिममा चाहिँ इलाम जिल्लाको इलाम बजार, इलाम नगरपालिकाको चाहिँ जुन 12वटा वडा छन् हो, त्यहाँका मतगणनाहरू चाहिँ मतपेटिकाका मतहरू चाहिँ अन्तिममा गणना गर्ने भन्ने कुराहरू भएको छ। गाउँपालिकाहरूबाट नै सुरु गर्ने, फाकफोकथुमबाट गर्ने, माङ्सेबुङमा गर्ने, त्यसपछि चुलाचुलीबाट गर्ने, माईमा गर्ने, अनि त्यस्तै गरिकन देउमाई नगरपालिका र अन्तिममा चाहिँ इलाम नगरपालिकाको चाहिँ मत चाहिँ गणना गर्ने भन्ने खालको कुराहरू पनि यति बेला हामीलाई जानकारी प्राप्त भएको छ। र दर्शकवृन्द, यहाँको हामी माहौल यहाँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। पछाडि यहाँले हेरिरहनु भएको छ, सुरक्षाकर्मीहरू आफ्नो उसमा चाहिँ यहाँ खटिनु भएको छ। यहाँको माहौल यस्तो छ, सिडिओ साहब आइसक्नु भएको छ, एसपी पनि आइसक्नु भएको छ र अहिले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँनिर आइसक्नु भएको छ। मतगणना जस्ट सुरु भएको छ। हामी मत परिणामको अपडेट पनि यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। अब कसको भविष्य ती मतपेटिकामा जोडिएको छ यो चाहिँ हेर्न बाँकी नै छ। खैर, हामी मत परिणामको अपडेट गराउने छौँ। मतगणना सुरु भइसकेको छ दर्शकवृन्द।
अहिले भर्खरै मात्रै नेकपा एमालेका उम्मेदवार सुहाङ नेवाङ भर्खरै मात्रै यहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। सुहाङ नेवाङ मतगणना स्थलमा आइसक्नु भएको छ। एक्साइटेड कतिको हुनुहुन्छ सुहाङजी?
म एकदमै एक्साइटेड छु।
तपाईँको ठ्याक्क उपनिर्वाचनमा भोट हाल्ने दिन अगाडि, एक दिन अगाडि तपाईँको जन्मदिन थियो, जहाँसम्म मलाई सम्झना छ।
ए
जन्मदिनको उपहार पाउने तर्खरमा हो भनेर कतिले शुभकामना दिनुभएको छ। यो जुन माहौल पाउनु भएको छ आम जनताबाट, कतिको एक्साइटेड हुनुहुन्छ यसलाई लिएर?
एकदमै उत्साहपूर्ण छ। अब सबैजनाले माया गर्नुभएको छ, त्यसले गर्दाखेरि नतिजा पनि हाम्रै पक्षमा आउँछ भन्ने म विश्वस्त छु।
जस्तो अहिले इलामी जनताले खोजेका चिजहरू चाहिँ तपाईँले पनि माहौल बुझ्नुभयो होला, भूगोलकोदेखि लिएर हरेक कुराहरू बुझ्नु भएको छ नि त, त्यसलाई सहज रूपले अगाडि बढाउनलाई केही त सोच्नु भयो होला, थोरै भन्न मिल्छ भने भन्नुहोस् न।
हजुर
तपाईँ विजय प्राप्त गरेपछि
विजय प्राप्त गरिसकेपछि।
होइन, अब इलाममा गर्नुपर्ने कामहरू धेरै छ, जस्तो कि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पूर्वाधारको कामहरू, त्यस सँगसँगै जनताको भावनाहरू, उहाँहरूको अब सुख दुःखको कुराहरूलाई पनि समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
किनभने कहिलेकाहीँ पूर्वाधार विकास, यो अब रोजगार विकासदेखि लिएर यो सबै कुरा मात्र पनि सबै थोक होइन भन्ने मलाई लाग्छ।
हजुर।
उहाँहरूले आफ्नो समस्याहरू लिएर आएको हुन्छ, उहाँहरूको एउटा अपेक्षा हुन्छ, त्यो सबैलाई समेटेर उहाँहरूको भावना अनुरूप चल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कतिको गुनासो के हुन्छ भने अब उपनिर्वाचन निर्वाचनको ताका चाहिँ घर दैलो कार्यक्रम गर्ने, त्यहाँपछि चाहिँ सांसदको मुखै हेर्न पाइँदैन भन्ने जस्तो प्रश्न आउँछ। भोलिको दिनमा तपाईँको हकमा त्यो लागु हुन्छ कि हुन्न?
त्यस्तो भन्न मिल्दैन होइन, त्यस्तो भन्न मिल्दैन।
हजुर
फेरि अब म त भर्खर नयाँ मान्छे, नयाँ यो मैदानमा पनि नयाँ आएको छु, त्यही कारणले गर्दाखेरि अरूलाई लाग्ने आक्षेप मलाई लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर।
फेरि उहाँहरूको जो जो प्रति यो पोइन्ट आउट गरेर भन्नुभएको हो, उहाँहरूको पनि आफ्नो अब केही काम गर्दाखेरिको व्यस्तता हुनसक्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। त्यसलाई सिकोको रूपमा लिएर अब हामीले नयाँ युवा पुस्ताहरूले चाहिँ त्यसलाई सिकेर सबैजनासँग हार्दिकता बढाउँदै लानुपर्छ भन्ने लाग्छ।
सङ्घजी, आत्मविश्वास कतिको छ यतिखेर? अब ठ्याक्क अब खोल्ने बेला भइरहेको छ, सब थोक कैद छ, अब त फेरि यसो हुन्छ त्यसो हुन्छ भनेर दाबी गर्नुपर्ने होइन, त्यो केही पनि छैन। के लागिरहेको छ मनमा, भित्र मनमा ढ्याङ्ग्रोले ठोकिरहेको छ छैन? ढ्याङ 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 हुन्छ नि,
त्यस्तो छैन। जुन तरिकाले म 42वटा वडामै घुमेँ, त्यहाँ जुन तरिकाको स्वागत र माया मैले पाएँ, जुन उत्साहपूर्ण एउटा वातावरण पनि थियो, त्यो सबै हेर्दाखेरि म उत्साहित छु। मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन, जित्छु नि भन्ने लागेको छ।
छैन, जित्छु नै भन्ने लागिरहेको छ, पक्का जितिन्छ भन्ने छ होइन?
मैदानमा अब विश्वास गरेरै उत्रिने हो, त्यही कारणले जित्छु नै भन्ने लागेको छ मलाई।
ओ होइन, अहिले चाहिँ अनि केही मतान्तरको केही आकलन यहाँहरूको रिपोर्ट आयो होला नि,
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि होइन, त्यस्तो गर्नु उचित
केही आकलन तलबाट रिपोर्ट आएको होला नि?
केही तथ्याङ्क त
हो भन्ने मलाई
उचित होइन।
यहाँहरूसँग पनि होला।
लाग्दैन।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यस्तो गर्नु उचित हो भन्ने मलाई लाग्दैन।
उहाँलाई अप्ठ्यारोमा पार्दै पार्दैनौँ तपाईँलाई, तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त पार्दै पार्दैनौँ।
होइन होइन होइन
अब अर्को कुरो, दोस्रो को होला जस्तो लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति
लाइन हुन्छ, पछाडि लाइन हुन्छ होइन?
जोसुकै भए पनि सबैजना अब यहाँ समाज परिवर्तन गर्नुको लागि, आर्थिक समृद्धिको लागि नै आउनुभयो, उहाँहरूलाई पनि साथ लिएर अगाडि हिँड्ने मेरो सोच छ।
कति मिलाएर बोल्नु भयो भनेको अगाडि म हुन्छु पछाडि लाइन हुन्छ भन्ने हो।
अब तपाईँहरू मिलाएर बोल्नुहोस् त्यसलाई। ल धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद। कसले बाजी मार्छ भनेर यहाँ थुप्रै यहाँका स्थानीयहरू पनि यहाँ आउनुभएको छ। यहाँ पसल अगाडि हुनुहुन्छ। हजुर, यहाँको परिचय पाउन,
हजुर, मेरो राजकुमार राई, मेरो 5 ताल।
घर कहाँ हो? तपाईँलाई के लाग्छ आज यो जुन अहिले जुन मतपेटिकाहरू भित्र छन् त्यसैबाट कसैको भविष्य होइन त्यहाँ जोडिएको छ, अब मत परिणाम अनुसार थाहा हुन्छ, बाजी कसले मार्ला?
यो कुरा चाहिँ ठ्याक्कै चाहिँ भन्नु सक्ने अवस्था रहेन सर।
गाह्रो छ कि क्या हो?
हजुर, गाह्रै होला सर।
सूर्य, रुख, घन्टी, मुढा, ए होइन त, चारजनाको कम्पिटिसन भन्न चाहिँ गाह्रो छ।
हजुर हजुर, यो हजुर हजुर सर, हजुर एकदम भन्नु गाह्रो छ सर एकदमै।
तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ।
हजुर
यहाँ अर्को एकजना पनि हुनुहुन्छ। हजुर कहाँबाट?
म फाकफोकथुम गाउँपालिका वडा नम्बर 6बाट म दीपक थापा हो सर।
ल गजब भयो नि त, फाकफोकथुमबाट नै यहाँ मतगणना सुरु हुँदैछ होइन?
हुँदैछ सर।
के छ बाजी कसले मार्ला, के देखिरहनु भएको छ माहौल?
यहाँ अब अहिलेको उम्मेदवारहरू एकदम सबै सक्षम नै हुनुहुन्छ। अब यहाँ त्यत्रो ठुलो मतको अन्तराल चाहिँ हुन्छ जस्तो हामीले
ए टफ कम्पिटिसन छ है,
एकदम प्रतिस्पर्धामै जान्छ।
कसले बाजी मार्ला गाह्रो पो भयो त।
यो बाजी यो हाम्रो डम्बर र सुवाङकै हुन्छ फर्स्ट सेकेन्ड चाहिँ।
ए स्वाङ र हाम्रो
डम्बर खड्काकै हुन्छ प्रतिस्पर्धा, कडा हुन्छ एकदम।
भनेको काङ्ग्रेस र एमाले बिच कडा प्रतिस्पर्धा छ, कसले कहाँ कतिले भोटले जित्छ थाहा छैन। हिजो सुभाष नेवाङले 154ले जित्नु भएको थियो होइन स्वर्गीय भइसक्नु।
त्यो हो हजुर।
ल ठिक छ। हजुर कहाँबाट? हजुर
7 नम्बर।
ए 7 नम्बर भनेपछि त तपाईँले महेन्द्र रत्नमा गएर झ्याप्पै हाल्नु भएको छ।
हालेको।
कसलाई हाल्नुभयो नभन्नुहोस्। के छ अनि अहिले मत परिणाम कसको पक्षमा आउला के होला मनमा छ?
अहिले जान्न सकिँदैन यो।
भनेको उत्सुकता त छ नि त, कतिखेर चाहिँ आउँछ भनेर
छ नि उत्सुकता त, तर अहिले चारजनाबाट को हुने हो?
कान ठाडा पारेर बसिरहनु भएको छ है सुन्नलाई। गाह्रो छ, सबै एक सय एक छन् है।
गाह्रो गाह्रो। एक सय एक छन्।
भनेको अस्ति 79 मङ्सिर 4मा चाहिँ तपाईँहरूलाई कन्फर्मै थियो होला कि काङ्ग्रेस कि रुखै हो भन्ने नै थियो होला।
हो थियो तर त्यो अहिले त्यो छैन।
अहिले त मुढा पनि झ्यापै आइदियो, घन्टी पनि फेरि घन्टी बजाएकै छ, फेरि के हो के हो भन्ने भइसक्यो।
के हो के हो त्यस्तै छ।
ल ठिक छ, अहिले दर्शकवृन्द यहाँले प्रतिक्रिया देखिरहनु भएको छ। यसपटकको निर्वाचन एकदमै उपनिर्वाचन टफ कम्पिटिसन भएको छ। कसले बाजी मार्छ अहिले यहाँका स्थानीयहरूलाई पनि प्रेडिक्सन गर्नलाई, आकलन गर्नको लागि गाह्रो नै छ। एकजना दिदीलाई मैले यहाँ देखिरहेको छु। दिदी कहाँबाट आउनुभयो? नमस्ते।
नमस्ते, म इनापा 1 साँखेजुङ नेपालटारबाट।
के छ हौ दिदी, अनि अब मत परिणाम कता जाला त? अनि
मत परिणाम चाहिँ अब आफूले जसलाई त्यसलाई जाला कि जस्तो छ
त्यो त आशाको कुरा हो, रिजल्ट त अब जनताले के गरे होइन।
होइन। जनताको चाहिँ मनमा पसेको छैन, अब भोलिसम्ममा चाहिँ उत्सुकता छ र हिजोदेखि आएर बस्या
एकदम उत्सुकता छ कसले चाहिँ जितो। मतपेटिका भित्र छ,
होइन। गयो अरे भित्र, म त एजेन्ट हो, त्यही भएर त्यहाँ गयो अरे जिम्मा लाएर गएर बिहान सर्वदलीय बैठकमा पनि बस्या हो।
बस्नु भएको छ, मनमा हुटहुटी छ, हुटहुटी छ।
बस।
उहाँलाई पनि यहाँ सबै एकदम उत्साहित भएर बस्नुभएको छ। सुरक्षाकर्मीहरू आइसक्नु भएको छ। यस जिल्लाका नेपाल प्रहरीका जिल्लाका प्रमुख एसपी पनि आइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारी सिडिओ साहब पनि यहाँभित्र आइसक्नु भएको छ। विभिन्न राजनीतिक दलका चाहिँ यहाँनिर एजेन्टहरू पनि आउनु भएको छ। हजुर कहाँबाट? हजुरहरू
हामी यहीँबाट बजारबाटै हो, बजारबाट हजुर।
बजारबाटै हो है? कतिको उत्साहित हुनुहुन्छ कसले बाजी मार्छ भनेर
खै अब हेरौँ कस्तो आउँछ एकछिनमा हजुर।
है? के छ, एकदमै टफ कम्पिटिसन छ भन्नै सकिएन भन्छन् नि, त्यस्तै छ।
अहिले त्यस्तै छ सर, भन्नै सकेको छैन अब अहिले।
अब भित्र बाकस छ, भित्र गणना हो होइन।
हो
अब हामी उयो रमिते अनि यो माइकको साउन्ड सुन्ने, खोइ कता छ माइक पनि? माइक त्यहाँ राखेको छ, बेला बेला फुक्ने सुन्ने होइन, अनि आफ्नो पक्षकोले जिताउने सिटी बजाउने, हुर्रे गर्ने।
सुन्ने खै हेरौँ अब कसले जित्ने, हामी त यसो हुर्रे गर्ने हिँड्ने।
दर्शकवृन्द उहाँको पनि प्रतिक्रिया सुनिहाल्नुभयो। 79 मङ्सिर 4मा स्वर्गीय सुभाष नेवाङले 30,020 मत प्राप्त गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसका डम्बर खड्का, जो अहिले पनि कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 29,906 मत ल्याउनु भएको थियो। 114 मतले उहाँ पराजित हुनुभएको थियो। तर यसपटक टफ कम्पिटिसन भनिराखिएको छ। हजुरहरू कहाँबाट? हजुर
हामी माई नगरपालिकाबाट।
के छ अनि भित्रको मतगणनाको के परिणाम आउँछ भने कतिको उत्साहित हुनुहुन्छ?
होइन, अब हामी त भित्रको परिणाम भन्दा पनि अब हामी नेपाली काङ्ग्रेसको म चाहिँ पार्टी सभापति हो। अब हामीलाई विश्वास छ, इलामेली जनता, इलामदीको जनतासँग विश्वास छ। हामी थोरै मतान्तरले पराजय भएको थियौँ। योचोटि निर्वाचन 114ले
114 मतले 29,906 मत डम्बर खड्का, 29,020 स्वर्गीय सुभाष चन्द्र नेवाङ, अहिलेको अहिले स्वर्गीय।
हो सुभाष
तपाईँलाई मनमा त्यो छ, तर अब अन्तिम फैसला त जनताले गर्ने हो। कतिको उत्साहित हुनुहुन्छ त अहिले?
होइन, जनताले गरिसक्यो नि।
बाकसमा छ, अब हेरौँला नि त।
अब आइहाल्छ, एकछिनमा एकछिनमा आइहाल्छ।
कतिको उत्साहित हुनुहुन्छ?
हामी उत्साहित छौँ, उत्साहित छौँ।
एकदमै उत्साहित हुनुहुन्छ।
यो मौसम हेर्नु न, लागिसक्यो।
तपाईँहरू उहीँबाट आउनुभएको? ए मौसम त एकदम चिल छ नि होइन? ल ठिक छ। उहाँ नेपाली कङ्ग्रेसको हुनुहुँदो रहेछ। उहाँले आशा गर्नुभएको छ जनताले अवश्य पनि कङ्ग्रेसलाई रुखलाई भोट दिएका छन्। हामी गएको निर्वाचनमा 114 भोटले मात्रै पराजित भएका थियौँ, त्यति त कसो म्यानेज नहोला भन्ने आशा गर्नुभएको छ। अर्को एकजना हुन्छ। हजुर कहाँबाट आउनुभयो?
म देउमाई नगरपालिका 1 नम्बरबाट।
देउमाई नगरपालिका वडा नम्बर 1 भनेको मङ्गलबारे बजार कता पऱ्यो?
हजुर, भन्दा 16 किलोमिटर उत्तरपट्टि पाँचथर र इलामको सिमाना।
उत्तरपट्टि सिमानामा ट्याक्कै पऱ्यो है। तपाईँ त्यहीँबाट आउनुभएको अहिले?
हजुर,
के छ, कतिको उत्साहित हुनुहुन्छ मतगणनामा?
अब हिजो मत जाहेर गरेपछि हामी अहिले यो उत्साहित भएर हिजो बेलुकादेखि हामी यहाँ छौँ, बेलुकादेखि यहाँ छौँ।
ए हिजो बेलुकैबाट हुनुहुन्छ?
अब 11 बजीदेखि भन्ने कुरा थियो, त्यस भएर हामी यहाँ उपस्थित भइसकेका छौँ।
हजुर
अब मत हिजो हाम्रो बुथमा समग्रमा उत्साहजनक मत खसेको छ। त्यसअनुरूप अब मतगणनामा हामी विजय हुन्छौँ भन्ने हामीलाई लागेको छ,
लागेको छ, आशावादी हुनुहुन्छ।
आशावादी छ।
ल हुन्छ। अनि अहिले के लाग्छ तपाईँलाई, जस्तो अहिले जुन मतगणना हुन्छ त्यो मतगणनामा चाहिँ के कस्ता कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर अलिकति सजेस्ट पनि गर्नुहोस् त।
होइन, मतगणनामा हामी एकदमै त्यो अब मत खोल्ने कुरादेखि लिएर मतगणनाका कुराहरूलाई र अब त्यो सुरक्षा गर्ने कुराहरूमा त्यो जुन तार जालीका कुराहरूलाई अब कतिपय साथीहरूले हातै लाउन खोज्नुहुन्छ, त्यो कुराहरूलाई अलिक बढी टच गर्न मिल्दैन, त्यो स्थिति छ।
त्यो टच गर्न चाहिँ मिलेन, मतगणनामा हातै गरेर छुन चाहिँ मिलेन, सही कुरा हो, त्यो हुनु भएन।
हजुर, त्यो स्थितिहरू देखिएको छ होइन, त्यो हुनु भएन। र अन्य कुरो अब विशेष रूपमा सबै कुरा सुरक्षाको रूपमा यसो हेर्दा सबै कुरा अहिलेसम्म राम्रै देखिन्छ, त्यो स्थिति छ।
हुन्छ हजुर, धन्यवाद छ यहाँलाई। उहाँ देउमाई नगरपालिका 1 नम्बरबाट आउनुभएको रहेछ। उहाँले 5 थर सिमाना पर्छ भनिसक्नु भएको छ। त दर्शकवृन्द, माहौल भइसकेको छ। अब मत परिणाम कसको पक्षमा आउँछ, कसको पोल्टामा पर्छ, त्यो कुराहरू हेर्न बाँकी नै छ। सबै प्रतीक्षामा हुनुहुन्छ। यसपटक प्रेडिक्सन गर्न सबैलाई गाह्रो पनि परिरहेको छ। जो जुन पार्टीको हुनुहुन्छ त्यसमा आशा गर्नु त एकदमै स्वाभाविक हो, त्यो प्राकृतिक कुरा हो। तर जनताले जहाँ भोट हालेका छन् मतपेटिका भित्र छ, निर्णय त्यहीँबाट हुनेछ। दर्शकवृन्द, यहाँको हामी मत परिणामको हामी छिनछिनमा यहाँलाई हामी अपडेट गराउनेछौँ। यहाँको माहौल यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अहिलेको यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।